ढुङ्गे धारा चाहिँ तयार भइसकेको छ र सञ्चालनमा पनि आइसकेको छ है। एक दिन नआउँदा चाहिँ यति धेरै काम भइसकेको हुन्छ यहाँ, यस्तो छ। र
ठाउँ यहाँ गाडी राख्ने यो के अरे पार्कै।
अब यो लिप अनि यो बाटो चाहिँ लिप्नु पुग्यो।
ल
छोप्ने
यहाँ ढलाइको लागि तयार गर्दै हुनुहुन्छ है। पानीमा गम्बुट लाएर यहाँभित्र हुनुहुन्छ भने
अब मलाई चारो दिनु राम्रो भयो, केटाकेटीलाई
हेर्नलाई होइन।
केटाकेटी टाटाहरू हुने भयो।
हजुर
अब फाल्दा फुल्ने सबै पुरिने भयो।
ओ
यो सेयर राम्रो भयो, दुधकुण्ड अब।
अहिले वाल जाँदैछ, यो छिटो सक्नु पर्ने अरे यो भन्नुभयो।
वाल ए हजुर।
फेरि तातो गर्दा गर्दै
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो दृश्य देखेर पनि थाहा पाइसक्नुभयो, श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु। र आज चाहिँ दैनिकै यहाँको जानकारी दिने प्रयास, तर दैनिकै सम्भव हुँदैन र के एक दिन बिराएर उपस्थित भइसकेको छु। गर्मीको कुरा है, धरानमा यति धेरै गर्मी छ, सबैतिर नै होला अब अहिले। र यो चाहिँ मिस गिट्टी यहाँ झार्नु भएको रहेछ। र यहाँ चाहिँ ढुङ्गे धारा चाहिँ तयार भइसकेको छ र सञ्चालनमा पनि आइसकेको छ है। एक दिन नआउँदा चाहिँ यति धेरै काम भइसकेको हुन्छ यहाँ, यस्तो छ। र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद। अहिले यहाँ मेन गेट पनि खोल्दै हुनुहुन्छ है। यो मेन गेट चाहिँ त्यति खोलिँदैन, टिकट काटेर यहीँबाट जानुहुन्छ नि त। र यहाँ चाहिँ कामै परेर सवारी साधन आयो भने मात्र खोलिन्छ, नत्र खोलिँदैन। अब यहाँ दाताको नाम राख्न बाँकी। यो तल ओहो पानी झर्ने ठाउँ, यहाँबाट चाहिँ झाँक्री दहमा पानी लगेको पनि जानकारी दिएँ है। कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यस्तो छ, दाताको नाम चाहिँ राखिएको छैन अहिले, अब राखेपछि उहाँको नाम पनि म वाचन गर्नेछु। टिकट घर हुँदै हामी यताबाट जान्छौँ। प्रवेश गेट चाहिँ सामानहरू केही काम पर्दा मात्र खोलिन्छ भनेर पनि जानकारी दिएँ। ल दाईहरू अहिले यहाँ हुनुहुँदो रहेछ। यो चाहिँ वेलकमको स्ट्याचु बस्ने ठाउँ हो। अहिले यहाँ के हुँदैछ भनेर। ल नमस्कार दाई, अहिले यता हुनुहुन्छ त गमला टिम
हजुर, फेरि आज यता
आज यता?
हजुर गरिदिनु भयो।
ए यहाँ के हुँदैछ दाई?
यहाँ चाहिँ अहिले वाल जाँदैछ, यो छिटो सक्नु पर्ने अरे यो भन्नुभयो।
वाल। ए हजुर,
फेरि तातो गर्दा गर्दै
आज अहिलेबाट काम सुरु हो, आजबाट?
हजुर हजुर, अघि दिउँसोदेखि।
ए दिउँसोबाट। अब यो ढुङ्गाको वाल लाउँदै हुनुहुन्छ, माथिसम्मै हो?
हजुर, माथिसम्म हो।
यो माथिसम्म नै ढुङ्गाको वाल लाग्नेछ। ल यहाँ हेर्दै जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ घुमेर फर्किनु भएको रहेछ। ल नमस्कार। नमस्कार, घुमेर फर्किनु भयो?
घुमेर फर्केको
धरान कतिबाट आउनुभयो?
हामी सोह्रबाट, तर उहाँहरू चाहिँ उताबाट घुम्नु भनेर आउनुभयो।
हजुर। ए
हामी चाहिँ उता झापादेखि आएको, झापामा उतैबाट।
यता आमा पनि उतैबाट? ओहो ल,
साह्रै रमाइलो लाग्यो, जे होस् मन पर्यो, धेरै फोटो खिचेर आयौँ।
आरा धरान पनि पुग्नुभयो? आरा धरान कस्तो लाग्यो?
अति रमाइलो।
ल तपाईँको नाम चाहिँ?
मेरो नाम सुखमाया लिम्बू, झापा तल दुर्गापुरी भन्छ, उर्लाबारी मुनि।
हजुर, सुकमाया लिम्बू, झापा। ए शीतल खानु आउनु भएको है? गर्मी नै छ कि कस्तो लाग्यो धरान?
हजुर, धेरै शीतल लाग्यो यहाँ चाहिँ, हाम्रो उता हेरी चाहिँ
ए तपाईँहरूको हेरी आज पहिलोचोटि हो यता तपाईँ?
शीतल पानीले पहिलोचोटि
हेर्नु सुन्नु त भएको थियो, हेर्नु सुन्नु त भएको थियो।
सुनेको पनि थियौँ, त्यो युट्युबमा मात्रै देखेको थिएँ, आज चाहिँ रियल्ली हेर्न आइपुग्यौँ, खुसी लाग्यो।
ओहो ल, कसले यस्तो बनाउनु भएछ त?
हर्क साम्पाङले भनेर सुनेको थियौँ होइन, तर अहिले पनि यति अब सुन्दा सुन्दा हेर्नै चाहिँ आइपुग्यौँ, झन् खुसी लाग्यो।
ए ल आमा मम्मी, यता छोरी।
मेरो मम्मी। हजुर,
मम्मीको नाम चाहिँ, यता आमाको नाम?
इन्द्रमाया।
इन्द्रमाया लिम्बू।
इन्द्रमाया लिम्बू।
हजुर,
ल तपाईँहरू चाहिँ झापाबाट?
झापा।
झापाबाट?
झापा होइन, हाम्रो चाहिँ मोरङ पर्छ।
ए मोरङ, उल्लाबारी मोरङ हो।
उर्लाबारी मोरङ। झापा चाहिँ त्यो उर्लाबारीदेखि उता त झापा पर्छ, हाम्रो चाहिँ मोरङ।
ए मोरङ, मोरङबाट आउनुभयो। आमा कति वर्ष पुग्नुभयो?
आमा 87 88।
आमा त 88।
88। ओहो,
त्यो जमाना आयो नि मेरो आमा बिचरा।
अझै दह्रो है।
डरै हुनुहुन्छ।
कस्तो लाग्यो यता आमासँग चाहिँ बोलाउँ त?
आमा मलाई साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो।
म रमिता हेर्नै आएको।
ए आरा धरान चाहिँ कस्तो लाग्यो
अब
धरान पनि राम्रो
है?
आरा धरान भन्दा ऊ त्यहाँ आरा काट्ने मान्छे कस्तो लाग्यो भने
राम्रो राम्रो।
राम्रो है,
म त मान्छे नै होला भनेको होइन पो रहेछ।
कति सबै थोक राम्रो यहाँनिर। यो गाह्रो लगाएको राम्रो।
मान्छेले काट्दै गरेकै जस्तो लाग्यो। ओहो, ल त्यति टाढोबाट आउनुभयो होइन धरानमा, अब फेरि पनि आउनु होला है।
होइन, आउनुपर्छ।
आउनुपर्छ।
अब
अब फेरि म पो हेर्दै पछि जानु पऱ्यो नि, माथि कहाँसम्म पुर्याउनुहुन्छ?
अन्त माथि चाहिँ के छ?
माथि पदमार्ग, पदमार्ग भनेको हिँड्ने अनि गार्डनहरू छ, बगैँचाहरू।
त्यो माथि चाहिँ
हजुर, अब जाडो महिनामा आउनुभयो भने सजिलो हुन्छ होइन, अहिले त हिँड्नलाई अलिक गर्मी गर्मी छ।
गर्मी छ।
ल अब फेरि फेरि पनि आउँदै गर्नु है।
हस्, आउने हो नि
हुन्छ हुन्छ।
ल हस्।
फेरि।
उहाँहरू चाहिँ धरान है तपाईँहरू त।
यता बहिनीको चाहिँ धरान, हामी यता तिनजना छ उतापट्टि।
म मात्रै हो धरान त सबैजना
तपाईँले धेरै धेरै धन्यवाद फोटो खिचिदिनु भयो।
ए ए हुन्छ ल आमा, तपाईँको कुरा राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो त कहाँसम्म पुग्छ पुग्छ,
अझै के के थपे हुन्थ्यो जस्तो लाग्यो आमालाई? केही छ यहाँ अझै यहाँ के के पुगेन जस्तो लाग्यो राख्नु के अब हुन्छ नि
होइन, मलाई त सबै थोक सबै हेर्नु कति राम्रो, मलाई राम्रो लाग्यो।
है?
के छ पुगेन। अब यहाँनिर त अब गाडीहरू आउने ठाउँ यहाँ गाडी राख्ने यो के अरे पार्कै
के भयो सबै। अब यो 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 लिप अलि यो बाटो चाहिँ लिप्नु पुगेको छैन,
बाटो चाहिँ अलिक चिल्लो बनाइदिनु पर्यो है।
अलिक चिल्लो
आउँदैछ, आउँदैछ, यहाँसम्म आउँदैछ।
आउँदैछ। ए अब अरूलाई त ठिकै छ, बुढी आमा बाबाहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ है। ल बाटो चाहिँ अलिक चिल्ल्याइदिनु पर्यो।
अलिक चिल्लो।
ल सबै ठिक छ है। ल हस् हुन्छ। ल समयको लागि उहाँहरू चाहिँ घुमेर फर्किँदै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि कुराकानी गरेँ र विशेष गरी अहिले म चाहिँ श्रमदान चौतारामा यहाँ दाईहरू धमाधम यो वेलकमको स्ट्याचु राख्नको लागि ठाउँ तयार पार्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। र यहाँ भाइ दुईजना हुनुहुन्छ। ढुङ्गा यति मेहनत गरेर बनाउनु पर्ने है, यो देख्दा चाहिँ मलाई सुन पिटेको होइन, त्यो भाँडा पिटेको जस्तै लाग्छ क्या। दाईहरू एकैचोटि पिट्नुभयो भने त झन् ठाङ ठुङ ठाङ
खेलेको जस्तै देखिन्छ नि,
है। धेरैजनाले त खेलेको भन्नुहुन्छ अरे भाइलाई, तर जस्तै लाग्छ भन्नुहुन्छ, तर यो खेलेको होइन, यो ढुङ्गा होइन बनाउँदा बनाएको मिलाउनु पर्यो, काटेर मात्र भएन होइन।
खेलेकै जस्तो लाग्छ। बनाएको नि मिलाउनु पर्छ।
ल यसलाई चाहिँ रोजन दाइले अलिक चाँडै सक्नुपर्नेछ भन्नुभएर अहिले काम भइरहेको छ। यो सँगै कता कता काम हुँदैछ दाइ तपाईँहरूको टिम?
हाम्रो टिम अहिले यहाँ पनि हुँदैछ, अनि माथि गमलामा, अनि माथि पोखरीमा, धरानमा पनि हुँदैछ।
हजुर, आराधना, आराधरान। ओहो, तिन ठाउँमा होइन, तिनतिर काम गर्दै हुनुहुँदो रहेछ।
हजुर, तिनतिर भएको छ।
ल कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट। अहिले चाहिँ यहाँ ढुङ्गाको वाल, ढुङ्गाको गाह्रो वाल होइन दाइ, एउटै हो, लाउँदै हुनुहुन्छ। ढुङ्गालाई काटेर एकदमै चिल्लो भाग चाहिँ बाहिर। अब यो नेचुरल ढुङ्गा हो, तर पनि यो है दाइ, यो किनेर राख्छ नि त्यो के भन्छ मार्बल है, मार्बल खाले देखाउँदै हुनुहुन्छ दाइहरूले चाहिँ डिजाइन चाहिँ चट्ट काटेर ढुङ्गालाई यस्तो छ। दैनिकै काम भइरहेको छ। गर्मी छ है दाइ, गर्मीको त कुरै नगरौँ।
गर्मी हजुर।
यता भाइहरूलाई त त्यति धेरै हुँदैन होला
हुन्छ नि।
है, कपाल पनि पाल्नु भएको छ मजाले। यता दाइ यहाँ हेर्दै हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। गर्मी छ अहिले चाहिँ, अब साँझ साँझ परेर अलिक शीतलै छ भनौँ, अघि त कुरै नगरौँ गर्मीको। ल यसरी काम भइरहेको छ। म यो काम देखाउँदै अब अगाडि बढ्छु। अब भने म यता जान्छु श्रमदान चौतारातर्फ, यहाँको काम हेर्दै जाउँ।
फर्किँदै हुनुहुन्छ उहाँ पानीको काम सकेर। अहिले यस्तो भएको छ है श्रमदान चौताराभित्र म जाँदैछु। भित्रको भाग चाहिँ अहिले यो ट्याङ्कीको ढक्कन तयार भइसकेको छ। ट्याङ्की मतलब ढुङ्गे धारा अगाडि यस्तो छ छाना है। धेरैभन्दा धेरै काम सकिसकेको छ। यहाँ चाहिँ फुलको लागि यस्तो बनाइएको छ। यहाँको जानकारी दिँदै जाउँ। ओहो ल, यो चौतारामा चाहिँ पोखरेली ढुङ्गा पनि आइसकेको छ र यो चाहिँ यहाँ कता कता राखिन्छ भनेर पनि यहाँ राखिराख्नु भएको छ। यसरी पेटी पेटीमा राखिनेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ पनि थप ढुङ्गे धारा तयार हुँदैछ। यसरी यहाँ म जाँदैछु। फुलहरू हुर्किँदै छ बगमबेली। अब यहाँबाट म सरर एकपल्ट यता देखाउँ है। ल, यस्तो राम्रो भएको छ, काम भइरहेको छ। यो बगमबेलीलाई कसरी पछि राख्ने भन्ने कुरा पनि मैले जानकारी दिइसकेको छु र जानकारी दिनेछु फेरि पनि, किनभने अहिले बढ्दै मात्रै छ नि त, पछि ठुलो भएपछि नै राखिने हो। यस्तो छ। जाउँ गमलातर्फ। गमलामा पनि धेरै नै काम भइसक्यो भन्दा पनि अहिले थोरै हुनुहुन्छ। नमस्कार दाजु,
नमस्ते।
सङ्ख्या त घट्दै पो जानुभएछ त,
हजुर, यहाँ सङ्ख्या अलिकति बाँडफाँड भयो।
बाँडफाँड भएको हो? एहे, सबै काम छिटो सक्नुपर्ने होइन?
हजुर, केही छैन, अब लगभग अगाडि बढिसक्यौँ हामी, अब रोक्दैन कसैले।
यस्तो घामले त छेक्दैन होइन दाइ?
हजुर, रोक्दैन अब।
घाम पानीले रोक्दैन, अरूले त होइन छेक्ने कुरै भएन।
हजुर
ल, अहिले चाहिँ दुईजना मात्रै हुनुहुँदो रहेछ गमलामा र एकैसाथ तिनतिर काम हुँदै हुँदै एउटा वेलकमको स्ट्याचु होइन, अगाडि आराधनामा पनि हुँदैछ।
हजुर हजुर। त्यो उसको काम सकेको छैन पोखरीको, त्यही गर्दैछ दुईजनाले।
ए ओहो, त्यहाँ पनि काम हुँदैछ।
हजुर, हुँदैछ।
एकैचोटि काम तिनतिर भइरहेको छ।
हजुर, सबैतिर गर्नै पर्ने बाध्यता भयो, त्यही भएर।
हो ल, यस्तो छ गमला। अब भने म अगाडि जान्छु। ल दाइहरूलाई धन्यवाद है, काम गर्दै हुनुहुन्छ। दाइहरूको काम देखाउँदै अगाडि बढेँ म। यहाँबाट जाउँ। अब अहिले चाहिँ केही शीतल भएको छ। गर्मीको कुरा गर्ने हो भने है, गर्मी त अहिले पनि घाम देख्न सक्नुहुन्छ माथि। अहिले यो श्रम संस्कृति पार्कभित्र चाहिँ केही कम भएको छ, तर माथिको दृश्य यस्तो छ। अब म यहाँबाट जाँदैछु, फर्किँदै हुनुहुन्छ उहाँहरू पानीको काम जस्तो लाग्यो।
होइन, केटाहरू हलो भने
अब अहिले म आराधरानतर्फ जाँदैछु। यहाँ पनि साल्पा पोखरी आराधरान काम हुँदैछ होला। ल, अहिले चाहिँ म आराधरान आइपुगेको छु। घाम लागेपछि है यति राम्रो देखिने। ल, यहाँ पनि प्रतिमाको लागि तयार भएको छ अहिले र रेलिङ पनि लगाइएको छ। एक दिन नआउँदा कति धेरै काम भइसक्छ है। ओहो, कस्तो देखियो है। ल यता नमस्कार भाइ, यता सेवारो। कति राम्रो बनाइसक्नु भएछ है, एक दिन नआउँदा यति धेरै परिवर्तन एक दिन नआउँदै होइन
चाटुले नै हाम्रो होइन, टाइम लिइहाल्छ, उता बनाउँदा उता बनाउँदा होइन, त्यस्तै छ।
है। आरा धरानलाई पनि मर्मत गर्नु भएको हो कि के हो? हजुर, अलिक त्यो कस्तो के भएको जस्तो हो?
काटिएको थियो भन्नुभएको कि त्यहाँ उयो भर्ने भनेको थियो होइन, अब त्यहाँ हुँदै रहेछ नि त, फुल भर्दै रहेछ धेरै जस्तो।
हो, अलिक होचो होचो भएको कि के कस्तो, अलिक त्यो के काठहरू काटिएको हो आरा धरानको?
त्यो चाहिँ खोलेको अरे त्यो त्यहाँ चाहिँ खाल्टो खाल्टो छ अरे नि त, खाल्टोमा चाहिँ पुर्नु पर्दैन कि, यस्तो खाल्टो मतलब डिलो बनाएर चाहिँ त्यो त्यहाँमा चाहिँ त्यो बाँसहरूमा चाहिँ फुल गऱ्यो भने चाहिँ अनि राम्रो हुन्छ अरे क्या मोटो।
एहे, अहिले रोजन दाइ आउनु भएको छैन?
मैले लेखेको छु, आउनुभएको थियो,
हजुर।
आएर काम
ए, काम सकेर।
नामहरू।
ए ल, यहाँ काम भइरहेको छ, अहिले म त्यहाँ पनि जान्छु। आराधरान पनि अलिक मैले कस्तो कस्तो अलिक फरक देखिरहेको छु कि, अब यहाँ के भयो भने नहुँदा यस्तो हुन्छ है। ल, अहिले यहाँ काम गर्दै हुनुहुन्छ। साल्पा पोखरीको नाम पनि परिवर्तन भएको छ है।
यहाँ छ।
यहाँ छ, म जान्छु। ओहो ल दाता, सोलु दुधकुण्ड पोखरी भएको छ। तपाईँहरूलाई पनि जानकारी गराउँ, किनभने चाहिँ यो सोलु दुधकुण्ड पोखरी राख्यो भने चाहिँ अलिक यहाँ फोहोर मैला हुँदैन होइन। यो अब धार्मिक स्थल होइन पोखरी, र त्यो कारणले पनि भन्ने कुरा छ। र नाम चाहिँ नाहाङ शेर्पा, नाङ्गावाङ शेर्पा, सोलु दुधकुण्ड। ओहो, सोलुको हुनुहुँदो रहेछ दाता है। र यहाँ म सबैको नाम पढ्छु। तिसेहाङ रिङ्सी शेर्पा। ओहो, यो कति गाह्रो है शेर्पाहरूको नाम पनि। सोलु दुधकुण्ड 7 मेन्डोपाके लेख्नु भएको छ। गेल्बु लामा शेर्पा, सोलु दुधकुण्ड 7 टक्सिन्दु। ल त्यहाँ यहाँ हेर्नु होला उहाँहरूको अब सहयोग रकम 51,000, पोखरीमा 36,000 के कति कता कता लाग्यो भनेर चाहिँ यहीँ लेखिदिनु भएको छ। र धेरैजनालाई चाहिँ यो सहयोग आएको पैसाहरू पनि खोज्नुहुन्छ नि त, चासो राख्नुहुन्छ है। उहाँहरूलाई चाहिँ यो हेर्नुभयो भने चाहिँ एकदमै यहीँ छ कता कता के के खर्च भयो भनेर। र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद है। अब यहाँ माछा पनि राखिएको छ र माछा राखेपछि चाहिँ अझ रोजन दाईलाई धेरै समस्या परेको रहेछ। अस्ति मैले कुराकानी गरेँ है, उहाँले माछा लाउने भनेर चाहिँ योजना चाहिँ बनाउनु भएको थिएन रहेछ। अब यहाँ पोखरी भएपछि दाताहरूले माछा लगाइदिनु भयो है, हामीले पनि लगायौँ। त्यसपछि चाहिँ माछालाई खानु पनि दिनुपर्ने र यहाँ पानी चुहियो, सबैले कमेन्ट गर्नुभयो, अनि मर्मत पनि गर्नुपर्ने भयो रोजन दाईबाट नै, र दाताहरूले सहयोग गरिदिनु भयो। र अहिले यो अब माछा हेर्नको लागि केटाकेटीहरू यहाँ घप्टिएर बस्नुभयो नि त, झुन्डिनु भयो है। त्यसपछि अब यहाँ रेलिङ चाहियो होइन, रेलिङ पनि रोजन दाईले नै अब दाता खोजेर दाताबाटै लाउनु भयो। र अहिले यस्तो भएको छ, अब रेलिङ बसिसकेको छ। सोलु दुधकुण्ड पोखरी भएको छ है, साल्पा पोखरीको नाम। अब रोजन दाईले सुरुमा चाहिँ साल्पा पोखरी राख्नु भएको थियो आफैले होइन, अब दाताले सोलुबाट सहयोग गर्नुभएको छ। त्यसपछि चाहिँ सोलु दुधकुण्ड पोखरी भएको छ। ल अहिले धमाधम काम गर्दै हुनुहुन्छ र दाताहरूको नाम यहाँ राख्न पर्ने दाताहरूको नाम चाहिँ राखिसकिएको छ। अब म जाँदैछु, यहाँ उहाँहरू हेर्दै हुनुहुन्छ। अहिले यहाँ लाउन त केही पनि लागेको छैन, मर्मतको काम हुँदैछ।
अब माथि राख्नु
ल
यो त छोप्ने हो, अनि छोप्ने हो भने त अनि
छोप्ने यस्तो यो हुँदैन,
यहाँ ढलाइको लागि तयार गर्दै हुनुहुन्छ है। पानीमा गम्बुट लाएर यहाँभित्र हुनुहुन्छ भने
यसरी लाउने हो। अहिले ठिक छ यहाँ तपाईँले अहिले म त ठिकै लागेको छ। यो चाहिँ कस्तो मजाले कभर गरेको थियो,
यसले पक्रिन्छ
त्यो हो भने पेटी पनि बढ्छ पर पेटी।
यो पुरेको थियो क्या यसले। यसको माथि मैले प्याइदिएको थिएँ क्या। भन् त
अहिले यहाँ यो पल्लो छेउको जस्तै बनाउने हो, पर बनाउनु भएको छ नि। ए
पल्लो पनि त्यो बनाउनु पर्ने छ,
ओहो,
छोडिदिनु।
अलिक अग्लो राख्नुपर्ने जस्तो लाग्यो। यो उठाउँदा हुँदैन? यो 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 हजुर।
भित्र
ए त ल दाइ, ल नमस्कार दाइ, कस्तो बन्दैछ सोलु दुधकुण्ड पोखरी?
सोलु दुईकुण्ड पोखरी राम्रो बन्दैछ। अब माछालाई पनि हालिन्छ।
हजुर,
पोखरी
माछालाई राम्रो होइन, हेर्न आउनेलाई पनि एकदमै राम्रो।
पर्यटकलाई धेरै राम्रो। अब यस्तो राम्रो बन्दैछ, राम्रो छ।
र दाइ माछाको के छ अहिले?
माछा राम्रो छ, माछालाई व्यवस्थित तरिकाले राखेको छ।
अहिले
चारो बिहान बेलुका जहिले जसरी दिने गर्छ त्यसरी दिँदै गरेको छ। चारो पनि राम्रो छ।
हो, कसले दिँदै गर्दै हुनुहुन्छ?
अब चारो पनि अब कसले दिँदै, अहिलेसम्म मैले दिँदै गरेको छु,
अनि भन्नु न त मै दिँदैछु भनेर।
मैले दिँदैछु नि चारो।
ए
त्यो उ त्यो गमला अलिकति सार्दो छ, कटिङ गर्ने अरे।
सबै ठिकै छ दाइ?
सब ठिक छ।
ल खै दाइ, टार्जन तपाईँ मगर होइन दाइ?
साधन गुरुङ गुरुङ
ए गुरुङ, मगर जस्तै लाग्छ है दाइहरूको नाम लिँदा पनि अलिक अप्ठ्यारो।
होइन गुरुङ।
गुरुङ, टार्जन गुरुङ हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ माछा भरे अब चारो अहिलेदेखि नै भरे चारो दिँदाखेरि चिकन निस्किन्छ दूर।
माछा देखिँदैन है त्यति अहिले। ए मर्न त मरेको छैन।
मरेको छैन, 20-25वटा त्यो सानो खालके माछा निस्किन्छ। ठुलो झन् ठुलो छँदैछ, सानो पनि छँदैछ, 20-25वटा निस्किन्छ।
ए ल, यो
25-30वटा छ हौ बच्चा क्या, बच्चा फुटा
पोखरी तयार हुँदैछ होइन दाइ?
ठुलो तयार हुँदैछ।
अब एकदमै खुसीको कुरा, पानी यो क्या रसाको रसायै गर्थ्यो होइन, माछा बगाएर लान्छ पनि कतिले भन्नुहुन्थ्यो, तर अब
अब बग्दैन माछा, अब बग्दैन।
बग्दैन
यसलाई राम्रो पनि भयो। अब मलाई चारो दिनु राम्रो पनि भयो, केटाकेटीलाई पनि अलिक केटाकेटी पनि टाटारो, केटाकेटी पनि टाटारो हुने भयो।
हेर्नलाई होइन। हजुर
अब खाल्डा खुल्डी सबै पुरिने भयो।
हो,
यस यो राम्रो भयो दुधकुण्ड। अब
दुधकुण्ड एकदमै राम्रो भयो। र दाइ सोलुबाट होइन दाताले तयार गरिदिँदै हुनुहुन्छ, के भन्नुहुन्छ हाम्रो दाइ
दादाहरूलाई धेरै धेरै धन्यवाद, यति बनाइदिएकोमा, सहयोग गर्नुभएकोमा भन्ने हुन्छ।
है?
हजुर,
र दाइलाई अहिले दाइ पनि अब निरन्तर यहीँ माछालाई चारो हाल्ने होइन, यहीँ हेर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ।
मेरो अब ड्युटी प्लस अब यहाँनिर यसो रेखदेख पनि छ।
हो
अब यसलाई माछालाई चारो पनि हाल्यो, यसो रेखदेख पनि गऱ्यो, र काम ड्युटी भयो, ड्युटी।
हो, ड्युटी पनि आफ्नो होइन, कर्तव्य पनि हो होइन दाइ?
हजुर, कर्तव्य पनि हो। अब बसिरहनुभन्दा त्यसो माछा ड्युटी पुरा गऱ्यो, माछा पनि हेऱ्यो होइन, माछालाई चारो सारो पनि दियो, माछालाई रेखदेख पनि गऱ्यो।
ल
तर दुःख त दुःखै रहेछ माछा पाल्नु, किन भन्दाखेरि पानी हुँदैन, मेन भने पानी हुँदैन।
हजुर हो
यता पानी मर्छ, त्यो ममता क्षेत्रको खोल्चीको अब खोलाको पानी ल्याउँदा, खोलाको पानी ल्याउँदा नि अब तान्दा तान्दा हैरान हुन्छ पानी। पाइप तान्नु पऱ्यो, फेरि कहाँबाट ल्याउनु पऱ्यो, फेरि जोड्नु पऱ्यो, पाइप बगाइदिन्छ, खोलाले बाढी आउँछ, अनि त्यतिखेर पानी पाइप निकाल्नु पर्ने हुन्छ।
हजुर,
धम्ले पानी आयो कि पानी बाहिर निकाल्यो, फेरि माछा नत्र मर्छ धम्ले पानीले। अनि त्यही हो, दुःख दुःखै छ। अब सुख कुनै काम सुख हुँदैन, दुःखै हुन्छ।
दुःख त दुःखै छ, तर हो अरूले मन पराइदिँदा हेर्दा चाहिँ कस्तो लाग्छ दाइ? अब आउनुहुन्छ नि यस्तो झुम्मेर है, ओहो भन्।
राम्रो, धेरै राम्रो, धेरै भिजिटरहरू आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, हेर्नुहुन्छ यसो माछा। अब राम्रो रहेछ, यहाँ पनि यो पोखरी माछा रहेछ भनेर राम्रो भन्ने हुन्छ उहाँहरूको, धेरै आकर्षित हुन्छ त्यो माछा हेर्नेहरू, चारैतिरबाट हेर्नुहुन्छ।
हजुर हो। र दाइलाई अलिक समस्या चाहिँ यहाँ केटाकेटीहरू होइन, अलिक यो हुन्थ्यो नि, अब यस्तो गरेर हेर्नुहुन्थ्यो, यहाँ एउटा छेक्ने लाए चाहिँ हुने थियो भन्ने थियो होइन दाइ?
मेरो पनि त्यही त, रेलिङ लगाइदियो भन्थ्यो, अलिकति सेफ्टी हुन्थ्यो, बच्चाहरू छिरिहाल्दैन थियो, लडिहाल्दैन थियो भनेर अब लडिहाल्दैन। अब त्यति चाहिँ अब अलिकति सुरक्षित भयो,
अब उभिएर पनि हेर्न सक्नुहुन्छ।
हेर्नु सजिलो भयो। रेलिङ लगाएकोले उभिएर हेर्नु माछा सजिलो भयो।
ल दाइ
अब पानी पनि लिक नहुने भयो, इन्टरलकतिर पनि त्यहाँ पनि अब हिलो नहुने भयो।
चिप्लो नै भइसकेको थियो होइन दाइ?
त्यहाँनिर इन्टरलकमा हिँड्ने मान्छे कति डराउँथ्यो, उता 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 र टाटारो हिँड्नुहुन्थ्यो। अब चाहिँ पानी लिक नहुने भएपछि चाहिँ यहाँनिर पनि सफा हुने भयो। अब यहाँ हिलो लेउहरू नलाग्ने भयो, जस राम्रो भयो अब।
ल राम्रो भएको छ, घुम्न आउनेहरूलाई पनि जानकारी होइन दाइ?
हजुर, घुम्न आउने हो धेरै, अब नडराइकन नआत्तिकन नडराइकन आउनुहोस् घुम्नु आराधनामा यो पार्कभित्र। अब यिनीहरू राम्रो छ, राम्रो बन्ने छ,
राम्रो दह्रो होइन भन्दैछ।
दह्रो बनेको छ। हजुर,
र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद होइन दाइ?
धन्यवाद दादालाई। हजुर, हजुर, यो रेलिङ लगाइदिनु भएकोमा, यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस ड्युटी गर्ने राम्रो लाभ हुन्छ, अब सजिलो भयो,
है काम गर्दा पनि सहज भयो भन्दै हुनुहुन्छ दाइले।
सहज भयो, धेरै सहज भयो क्या ड्युटी गर्नु पनि।
ल धन्यवाद दाइ, तपाईँलाई पनि माछा रेखदेख गरिदिँदै हुनुहुन्छ है।
धन्यवाद, नमस्कार, नमस्कार, धन्यवाद। सक्दैछ
दाताहरूले ल्याएर त लगाइदिनु भयो होइन, तर अब रेखदेख पनि चाहिन्छ
लगाइदिनु भयो। रेखदेख पनि धेरै रेखदेख चाहिन्छ। अब ढुङ्गा चढिन्छ, चढेर लडिन्छ भनेर लडिन्छ पनि, सबै रेखदेख यता।
हो। ल यस्तो छ। अहिले म अब योभन्दा अगाडि चाहिँ साल्पा पोखरी भनेको नि त, मुखमा साल्पा पोखरी नै आउँछ कति धेरै, तर पनि अहिले चाहिँ अब सोलु दुधकुण्ड पोखरी राखिएको छ नाम है। दाता सोलुको हुनुहुन्छ।
उहाँले नै मर्मत गरेर यति राम्रो बनाइदिनु भएको छ र काम भइरहेको छ। र कस्तो हुँदैछ दाताले पनि हेरेर कमेन्ट गरिदिनु होला। र अहिले आराधना निकै भिडभाड छ है। अब भने म यता देखाउँछु, यहाँ चाहिँ मूर्ति राख्नको लागि ठाउँ तयार पारिएको छ। र यहाँ चाहिँ एकदमै ल्याउ लागेको थियो क्या, पानी बगेर आएर। अहिले चाहिँ यो पोखरी निर्माण भएपछि अहिले त्यस्तो छैन भने। र आज चाहिँ विशेष गरी मैले प्रवेशद्वार अगाडिबाट आराधनासम्मको जानकारी दिएँ। श्रमदान चौतारा घुम्न आउनेसँगको कुराकानी। अहिले पनि यहाँ फर्किँदै हुनुहुन्छ उहाँहरू। र आजलाई यति नै जानकारी र थप फर्किँदै हुनुहुन्छ।
हजुर बहिनी।
थप जानकारी अर्को भिडियोमा। र कस्तो बन्यो तपाईँहरूको पनि प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।